गाइज, फाइनल्ली म त ब्याक भइसकेँ आफ्नो च्यानलमा होइन। स्कुलमा आइयो होइन, अनि त्यसपछि खाना खाएर अनि एकछिन बाहिर निस्किने भन्ने प्लानमा हामी सबजना बाहिर निस्क्यौँ होइन। तिनजना यहाँ तिनजना केटाहरू छन्, एउटा यो भ्लगर छ यहाँ एउटा भाइ, तेरो घर के छ भन्दा?
ठिक छ भाइ।
यो फेरि 100 रुपियाँको चस्मा भएको केटा दाइसक्यो होइन। के अरे, कतिको अरे?
300 रुपियाँ।
अहिले लाग्दैन। तिमीलाई कहाँ छौ?
जापानमा त ब्रान्डेड हुन्छ सबै कुरा। जापानमा त ब्रान्डेड हुन्छ सबै कुरा।
अनि यो 300 को कहिले ब्रान्डेड हेर, यस्तो छ हेर्नु ल।
ब्रान्डेड।
ल ल।
हेर ला, हेर्न मलाई देखा न, हेर्न लन्डनको।
है, तिमी राम्रो भएको आइफोन तिमीलाई बढाएको बुझ्यो बुझेन?
गरिब हो, गरिब हो, गरिब हो, गरिब हो। आइफोन अमेरिकाको सपनामा आइफोन अमेरिकाको सपनामा।
ल गाइज, अहिले यति नै। गाइज, अहिले चाहिँ हामी टक्क रोक्यो यहाँ होइन। रेड बत्ती बलिरह नि त, त्यही भएर हो। यो चाहिँ हामीले होइन जापानमा फर्स्ट टाइम आउँदाखेरि नम्बरबाट फ्रीमा सुन्तरी खान पाउँथ्यो नि त। फ्रीमा तिनवटा सुन्तरी जुस खानलाई त यहाँ मोबाइल सर्च गर्ने हो नम्बर, नयाँ नम्बरबाट। अनि यहाँ एउटा जे खायो भने पाउँछ फ्रीमा तिनवटा कुरा। हामीले यही गरेर फर्स्ट टाइम जापान आएर चाहिँ हामीले यही खाएको थियौँ। अब चाहिँ हामी यहाँबाट क्रस गर्नुपर्छ होइन। यो चाहिँ ट्रेनको लिक हुन्छ, यहाँ त उयो ट्रेन हिँड्ने हुन्छ माथिबाट होइन, माथिबाट ट्रेन हिँड्ने। अनि यता गयो भने स्टेसन पुगिन्छ, यता गयो स्टेसन पुगिन्छ। यहाँबाट सिधा गएपछि चाहिँ ट्रेन हिँड्ने लिक हो होइन। अहिले चाहिँ हामी यहाँबाट त हामी छिर्न मिल्छ होइन, यहाँबाट हामी छिर्न मिल्छ, तर उता गएपछि त मिल्दैन, किनकि त्यहाँबाट अहिले एउटा ट्रेन आउँदैछ नि त। त्यसैले हामीले दौडिनुपर्छ केटा हो। यो ट्रेनको लिक हो होइन, यसरी दौडिनुपर्छ यहाँ चाहिँ। यहाँ त यस्तो छ, यताबाट ट्रेन आउँदैछ, त्यही भएर यहाँले बाटो बन्द छ नि त। उफ, ट्रेन आउँदैछ गाइज। ओ आयो। खुलो यसरी खुल्छ होइन। यस्तो छ लिक चाहिँ, यहीँबाट हिँड्ने हो। हामी सुदानबाट पनि यही हो। यो चाहिँ ट्रेनको लिक भयो। यो मान्छे यो चाहिँ बन्द हुने खोल्ने काम गर्छ यसले चाहिँ होइन। केटाहरू पछाडि आउँदैछन्, हामी पनि आउँदै हो, सबजना यसरी हिँड्छन्। यस गाइज, अब चाहिँ हामी होइन हामीले भनेको ठाउँ आइपुग्न लाग्यौँ। कम्तीमा पनि 20 मिनट जति हिँडेपछि त हामी टक्क ठाउँमा आइपुगेका छौँ होइन। हामी पहिले बस्ने त यतातिर थियो, उयो घरबाट पछाडि थियो यतातिर। अनि अहिले चाहिँ अस्ति चाहिँ हामी रुम सर्यौँ नि त होस्टेल सकेपछि, त्यसपछि हामी नयाँ ठाउँ गएको थियौँ। अब नयाँ ठाउँबाट आज यहाँ आएको। पहिले पहिले हामी त आइरहेको हुन्थ्यौँ टक्कै बेलुका बेलुकाखेरि। अब त अहिले लास्ट अल्छी लाउनु थालेको थियो नि त, नि ए कति निस्किने भनेर फेरि आज त यसो मन लागेर हामी निस्केका छौँ होइन। यो चाहिँ स्काई ट्री हो टोकियोको। यहाँसम्म चढ्न हामीले चढ्न मिल्ने ठाउँ त यहाँसम्म हो क्या, टक्कै यहाँसम्म चढ्न मिल्छ, यहाँसम्म चढ्न मिल्छ। यो त लास्ट अग्लो हो क्या, यो 600 कति तल हो क्या, यो लास्ट अग्लो टावर हो नि त। यहाँ मुनि कति मुनि छ। यहाँबाट मोबाइल खस्यो भने के हुन्छ गाइज भन्ने नि त। यहाँबाट मोबाइल खस्यो भने त म त रुइदिन्छु, रुन्छु पऱ्यो होला नि त। के गर्ने गर्ने तनाव हुन्छ नि एकछिन त है, आमामा तनाव भएन सक्यो, पुरै लाइफ पङ्चर हुन्छ यहाँबाट मोबाइल खस्यो भने त। न जान मिल्छ न भेटिन्छ मुनि कहाँ हो कहाँ हो त्यो। त्यही भएर के हो चुकेत्ते ने। यहाँ चाहिँ पहिले के हुन्छ भने यो हामी 4 महिनामा जुलाई अप्रिलमा आएको भए चाहिँ यहाँ खतरा साकुरा फुल्छ क्या, यो पुरै साकुराको बोट हो नि त। तर अहिले चाहिँ अब फुल फुलेर झरिसकेर पात परेको छ, हरियो पात परेको छ। टक्कै बेलुका बेलुका बुढा मान्छेहरू अनि मान्छे अनि भर्खरको मान्छेहरू पनि यसरी मर्निङ वाक गर्न आउँछन्। यसरी के हुन्छ भने यहाँ चाहिँ होइन जापानिजहरू चाहिँ क्या टक्क लाएर दिउँसो पनि भन्दैनन्, बिहान बेलुका केही भन्दैनन् होइन। कहिले कहिले हाई काम परेर बाहिर निस्केको हुन्छ नि त 10-11 बजीतिर पनि, रातिको 12-1 बजीतिर, त्यतिखेर पनि उनीहरू पुरै कुदिरहेको हुन्छन् क्या, उनीहरूलाई मतलब हुँदैन। 12-1 बजीतिर पनि उनीहरू पुरै त्यो मर्निङ त्यो वाक गर्नलाई रातभरि यसो कुदिरहेको हुन्छन्। दिउँसो पनि 12 बजे घाममा पनि कुदिरहेको हुन्छन् यिनीहरू चौरी चौरीमा। यिनीहरूलाई त त्यही भएर पनि जापानमा धेरै बाँच्छन् होला कि होइन। ए टोकियोमा यस्तो व्यवस्था क्या पुरै कुद्नको लागि।
यस्तो म चिप्लेस भनेर यस्तो राखेको हुन्छ है। यस्तो गरेपछि एक चिप्लिँदैन नि त खुट्टाहरू। ए, यस्तो गरेर हुन्छ नि यहाँ जिम पुसअप गरिरहेको बुढोले। जापानिजहरू क्या डर हुन्छ नि, यस्तो बुढो मान्छे पुसअप हानिरहेको पुरै। ऊ हेर्नु न एउटा बुढो फेरि यहाँ, एउटा बुढोले फेरि, एउटा बुढो फेरि यहाँ अब छुट्टै यस्तो गरेर यस्तो गरेर। कोही मान्छे कतैबाट कुदेर आयो भने त कति लाग्यो पानी खान पायो यसरी। त्यो पानी खाने ठाउँ पनि छ यहाँ, पानीहरू जहाँ पानी हुन्छ ठाउँ ठाउँमा पानी हुन्छ यहाँ चाहिँ। प्रत्येक 1 किलोमिटर पनि लाग्दैन त्यस ठाउँमा पानीहरू भइरहेको हुन्छ क्या। यस्तो ध्यान यस्तो हुन्छ खाना यसरी खोलो, यसरी खाइ, अनि यसको लागि यसरी खोलो, अनि हात खुट्टा धुनु पऱ्यो भने यहाँ धुने, यसरी धुने। यस्तो हो क्या, यो लास्ट छ हेर्नु न, यो रुखिएको हो तर लाम दामी रुख छ नि यहाँ। यस्तो छ हरियाली। यहाँ चाहिँ हरेक कुराको व्यवस्था हुन्छ क्या, मान्छेहरूलाई खाने पानीदेखि लिएर बस्नेदेखि लिएर सब कुराको व्यवस्था हुन्छ। जस्तै कोही मान्छेहरू अब टक्क लाएर गल्दैन, धेरै अब एक्सर्साइज गरेर गलो ओरो अथवा कहीँ बस्नु पऱ्यो भने यसरी टक्क लाएर यहाँ कुर्सी छ, टक्क माथिबाट उयो हाल्दैछ। त्यो बुढो मान्छेहरू यस्तो हिँडिरहेको हुन्छ नि चिलमा, उनीहरूलाई न के को टेन्सन छ। ऊ यहाँ घडी हेर्नु अहिले कति बजी ठ्याक्कै बेलुकाको, अहिले बेलुकाको 6 बज्नलाई 10 मिनटमा ट्याक्क लाएर। स्काई ट्री हेर्दाखेरि यस्तो देखिन्छ, तर अझै टाढा छ यो चाहिँ, यस्तो छ। कहाँ साथीहरू कहाँ पुग्छ थाहा छैन मलाई केही पनि, म आफ्नो बाटोमा हिँडिरहेको छु, केटाहरू आफ्नो बाटोमा हिँडिरहेको थियो अहिलेसम्म। यो चाहिँ खोला अघि हामीले माथिबाट देखाएको थियो नि, अब यो तलबाट हो क्या। खोलाको बिचमा पुलमा बसेर चिसो हावा खानुको मजै बेग्लै छ नि त होइन। घरमा बस्दा बस्दा गर्मी हुन्छ नि त, त्यही भएर बाहिर निस्केपछि आनन्द कस्तो फ्रेस हुन्छ ल, आनन्दको हावा, चिसो हावा खाएर ट्याक्क लाएर। यो गाडी हिँड्छ, यो पुल माथिको पुल हो। यस गाइज, हामी त होइन भिडियो सब बनाइसक्यो। अब चाहिँ हामी घर जान लागेको, रात पर्न लाग्यो नि त, रात परिसक्यो, 7 बजिसक्यो, गएर खाना बनाएर खानु छ। भिडियोहरू बनायो होइन, बिदाको दिन रमाइलोहरू गरियो। अब म पछि फेरि बिदा भएपछि अरू पनि भिडियो बनाएर आइहाल्छु होइन। अहिलेको लागि चाहिँ यति। अनि युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले यसो भिडियो हेरेर। Okay bye, thank you for watching, bye bye guys, see you in next video. Okay bye.